नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा दैनिक 8 घण्टासम्म अघोषित लोडसेडिङ गरिरहेको छ। सुक्खायाम सुरु भएसँगै विद्युत आपूर्तिमा समस्या हुँदा यस्तो कदम चालेको नेपाल विद्युत प्राधिकरणको प्रश्नोक्ति छ। सुक्खायाममा लोड व्यवस्थापन गर्न नसकेपछि प्राधिकरणको व्यवस्थापन क्षमतामाथि गम्भीर प्रश्न खडा भएको छ। गत असोज 11 र 12 गतेको भीषण वर्षाले निम्त्याएको बाढीका कारण 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना ठप्प छ। प्राधिकरणले तामाकोशीलाई कारण देखाउँदै उद्योगहरूमा 8 घण्टासम्म अघोषित लोडसेडिङ गरेको हो। आयोजनाले प्राधिकरणको कुल उत्पादनको 25% हिस्सा ओगट्ने भएकाले यसले आपूर्ति व्यवस्थापनमा गम्भीर समस्या उत्पन्न गरेको छ।
अगाडिदेखि यो प्रसारण लाइनमा केही समस्या आएको थियो। ढल्केवारबाट हाम्रो नवलपुरसम्मको प्रसारण लाइनमा एउटा सर्किट चुँड्यो हैन, चुँडेर अब करिब करिब 6-7 वटा टावरमा चाहिँ त्यो मर्मत गर्नुपर्ने भयो। अब त्यसलाई चाहिँ स्ट्रिङ्गिङ गर्नलाई फेरि हाम्रो STLS भन्ने कन्डक्टर स्पेसल क्लासको कन्डक्टर हो, त्यसलाई तान्नको लागि चाहिँ अलिकति टाइम लागेको हो हैन। अब एकचोटि तानेर पनि अलिक समस्या भयो। त्यसले गर्दाखेरि ढल्केवारबाट हाम्रो यता पश्चिम आउनुपर्छ हैन, ढल्केवारबाट इम्पोर्ट गर्नु पर्यो, अहिले त पुग्दैन हामीलाई। त्यो हुनाले यो वीरगन्ज एरिया र पश्चिमको चाहिँ बुटोलसम्मको चाहिँ इन्डस्ट्रीहरूमा दिउँसो पनि केही चाहिँ हामीले कममा चलाउन पर्ने अवस्था थियो।
पछिल्लो समय भारतबाट हुने आयातमा समेत अवरोध भएको छ। प्राधिकरणले 654 मेगावाटसम्म आयातको अनुमति पाए पनि पिक आवरमा भने भारतले आपूर्ति रोक्ने गरेको छ। यसले गर्दा चिसो मौसममा विद्युतको उच्च मागलाई धान्न कठिनाई भएको प्राधिकरणको भनाइ छ।
इन्डियाबाट हामीले यो ड्राई सिजनमा हामीले इम्पोर्टको लागि जुन सहमति पाएको छ, दिउँसो र रातिको सहमति पाएको छ। बेलुका 5 बजेदेखि चाहिँ 9 बजेसम्म पिक टाइम भन्छ, त्यो पिक टाइममा चाहिँ हामीलाई इम्पोर्ट गर्न दिएको छैन र उहाँहरूले अहिलेलाई हामीलाई नै समस्या छ भनेर त्यो सहमति चाहिँ अहिले प्राप्त भएको छैन। नभएपछि हामीले त्यो चाहिँ त्यो टाइममा इम्पोर्ट गर्न मिल्दैन। नमिलेपछि इन्डस्ट्रीहरूलाई चाहिँ हामीले केही कटौती नभइकन त्यो दिन सकिँदैन।
तर उद्योगीहरूले अघोषित लोडसेडिङका कारण गम्भीर समस्या भोगिरहेका छन्। पछिल्लो समय औद्योगिक क्षेत्र मङ्सिरको मध्यदेखि नै दैनिक 6.5 घण्टादेखि 10 घण्टासम्म लोडसेडिङ भइरहेको छ। यसले गर्दा ठूला उद्योगदेखि साना व्यवसायसम्म प्रभावित बनेका छन्। कतिपय उद्योगले दैनिक कामको समय घटाउनु परेको छ भने केहीले वैकल्पिक ऊर्जा स्रोत प्रयोग गरेर उत्पादनलाई निरन्तरता दिन प्रयास गरिरहेका छन्। मोरङ सुनसरी करिडोरका उद्योगहरू पनि पहिलाभन्दा अहिले लोडसेडिङको मार बढी खेप्न बाध्य भएका छन्। पिक आवरमै लोडसेडिङ हुँदा ठूलो घाटा बेहोर्नु परेको उद्योगीहरूले बताएका छन्। पछिल्लो समय डेडिकेटेड र ट्रङ्क लाइन विवादका कारण प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सरकारसँग रुष्ट छन्। सरकारले आफूमाथि कारवाही गर्न खोजेको भन्दै घिसिङले सार्वजनिक मञ्चमै पटक पटक असन्तुष्टि समेत जाहेर गर्ने गरेका छन्। प्राधिकरण र सरकारबीच चलिरहेको टसलका कारण विद्युत आपूर्तिमा आएको अवरोधबारे ठोस पहल हुन सकस देखिन्छ।